चाहिँ हाम्रो 64 जतिको चाहिँ माइलेज घुसाइदिएको क्या हो। फोनमा बोलेछ, गाडी बाटो काटेछ, कति घुमाउरो हो यार। के हो यो सडक त पुरै दबेछ त यार। यस्तो पो हो बाटो, पुरा पार्किङ गरेर चिलमा। अतेरे के हो यो धुलो हो। हेलो एभ्रिवान, नमस्ते। आजको दिन हाम्रो सुरु हुन्छ पोखराको विजयपुर खोलाबाट। लगभग हामी अब निस्किन लागेको छौँ। ठ्याक्कै अगाडि विजयपुर खोला छ। अब यहाँदेखि चाहिँ हामी जान्छौँ सिधै पेट्रोल हाल्नको लागि। काठमाडौँबाट हिँडेपछि हामी अहिलेसम्म चाहिँ 355 किलोमिटर हिँडिसकेको छौँ। अब एकचोटि मात्र फ्युल हालेको छु मैले। अब हामीले फ्युल हाल्नुपर्छ अनि एकचोटि माइलेज पनि हेरौँला कति दिन्छ। मैले खासै माइलेज टेस्ट त अब गर्न छोडिदिइसकेँ, त्यही पनि हेरौँ कति पेट्रोल हाम्रो इन्भेस्ट भयो त। ल हाम्रो चाहिँ 356 किलोमिटरसम्म चल्दाखेरि चाहिँ हामीलाई 5.5 लिटर जतिको चाहिँ पेट्रोल फेरि पनि लाग्यो। त्यो हिसाबले त यसो क्यालकुलेसन गर्दाखेरि त मजाको माइलेज दियो त यार। हाइवेमा हो नि त हामी चलाएको, त्यस्तो अफरोडिङहरू केही पनि गरेको छैन। त्यो हिसाबले चाहिँ क्यालकुलेसन गर्दाखेरि चाहिँ हाम्रो 64 जतिको चाहिँ माइलेज हामीले पायौँ। बबाल हो नि यार 64 भनेको त हाइवेमा 160 सिसीकोले त। अब हाम्रो जर्नी चाहिँ अफिसियली सुरु भएको छ। मजाले ट्राभल गर्नुपर्छ। हिजो र अस्ति चाहिँ बबाल मजा आयो क्या। पूजा भए तापनि हामी पूजामा चाहिँ इन्जोय गरियो, ट्राभल गरियो अनि गाउँ देखियो। पहिला पनि गएको हो, तर मेरो मेमोरीमा चाहिँ केही पनि याद चाहिँ छैन, सानैमा गएको थियो। तर अहिले गएर अलिकति नयाँ इमेज बस्यो गाउँको, चेन्ज भएको छ नि त अहिले। जे भयो नि मेरो बानी चाहिँ के छ भन्दाखेरि काम होस् या अरू केही, जेमा पनि इन्जोयमेन्ट गर्ने त्यो चाहिँ गर्नुपर्छ। अब ट्राभलिङमा मात्र इन्जोय गरेर त अब के हुनु र, ट्राभलिङ त इन्जोयमेन्टकै कुराहरू हो नि त। तर ट्राभलिङ बाहेकको कुराहरूलाई पनि इन्जोयमेन्ट गरेर लाइफलाई ब्यालेन्स गर्नुपर्छ। अब यहाँदेखि मुग्लिनसम्मको रोड त कस्तो छ थाहै छ, बब्बाल छ बब्बाल। खासै त्यस्तो धेरै टाइम लाग्दैन। आउँदाखेरि पनि 2 घन्टा नै लाग्यो, जाँदाखेरि पनि 2 घन्टा नै लाग्न सक्छ। यो अगाडिको नम्बर प्लेट नभएको बिवाइडीको गाडी चाहिँ सायद कोरोला बोर्डरतिरबाट आएको होला। यो अहिले के केसेसहरू परिरहेको थियो नि त इलेक्ट्रिक भेहिकलमा, बजेट भाषण हुनुभन्दा अगाडिको काण्ड, त्यही भएर अहिले चाहिँ सबै फुकुवा भइसकेपछि काठमाडौँतिर जान्ला होला चलाएर। हामी नेपालीहरूको बानी चाहिँ के छ भन्दाखेरि कसैले केही भन्यो भने त्यही कुरालाई आधार मानेर आफ्नो पोइन्ट अफ भ्यू दिइहाल्छौँ कि फेरि त्यो कुरालाई चाहिँ साँचो हो कि होइन भेरिफाई गर्ने काम चाहिँ गर्दैनौँ, जस्ट पिक एन्ड पास मात्र गर्छौँ हामीले। त्यही कुराले गर्दाखेरि हाम्रो सोसियल मिडियामा चाहिँ धेरै मिसलिड गर्ने टाइपको इन्फर्मेसनहरू फ्लो भइरहेको हुन्छ। छोडिदिउँ यो भाषणको कुरा यार, राइड इन्जोय गरौँ। यस्तो यस्तो कुरा त अब भइ नै हाल्छ। घुसाइदिएको क्या हो। लेफ्टबाट पनि आएछ, राइटतिरबाट पनि आएछ, सेम स्पिडमा कुदाछ। यस्तो दामी इन्भाइरोमेन्ट छ यार आज। हिजो चाहिँ पानी परेको थियो, तर आज चाहिँ घाम लागेको छ क्या। मौसम खुलेको त छैन त्यसरी, तर पनि घाम लागेको छ। अनि यो मौसम भनेको हरियालीको मौसम हो, अनि मजा आउँछ राइडिङ गर्नलाई। बिना कुनै डेस्टिनेसन भए पनि म त राइडिङ इन्जोय गरिहाल्छु। यस्तो दामी मौसम, यस्तो राम्रो इन्भाइरोमेन्ट हेर्दै राइड गर्नलाई। अहिले त इन्जोय गर मुग्लिन नपुग्दासम्म। मुग्लिन पुगिसकेपछि चाहिँ धुलो प्लस बाटो अनि ट्राफिक तिनटै एकैचोटि आउँछ, हमला अचानक हुआ भन्ने हुन्छ फेरि त्यतिखेर। यस्तो दामी ल्यान्डस्केप छ होइन त। तर हिजो पनि स्याङ्जा गएर चाहिँ यस्तो दामी दामी मजा आयो। मौसम पनि बब्बाल, ट्याक्क बादल पनि मजाको थियो क्या। ओभरअल एक्सपिरियन्स बब्बालै भयो क्या। जति तारिफ गऱ्यो त्यति कम नै हो। स्याङ्जा मात्र होइन, नेपालकै तराई पहाड हिमाल हरेक ठाउँमा घुम्नेदेखि लिएर आफ्नो एक एक अलग पहिचान छ। ल भ्यू इन्जोय गरौँ, राइड इन्जोय गरौँ। ल हामी हिँडेको चाहिँ करिब 50 मिनट जति भयो। 50 मिनटमा चाहिँ अब दमौली चाहिँ आउनु लागेको छ। अब 2 किलोमिटर मात्रै हो। 46 मिनटमा चाहिँ 47 किलोमिटर हिँडियो हामी। बाटोले गर्दाखेरि दमौली बजारको यो जुन हाइवेको इन्टरफेस छ पुरै चेन्ज भइसकेको छ क्या। कस्तो थियो यार पहिला। अब यो ठाउँ विकसित त विकसित भइसकेको छ। फोनमा बोलेछ, गाडी बाटो काटेछ, के भन्नु यार। हाइवे हो यार, नेसनल हाइवे हो यो। गाह्रो छ हौ नेपालमा, जनता नै चेन्ज हुन चाहँदैनन्। सानो सानो कुराहरूमा चाहिँ हामीले नै नोटिस गरेर आफै सल्भ गर्नुपर्ने हो। कति घुमाउरो हो यार। ल डुम्रे पनि आयो। हामी पोखराबाट हिँडेको चाहिँ 1 घन्टा 10 मिनट जति भयो। त्यति समयमा चाहिँ हामी आइसक्यौँ डुम्रे। अब मुगलिन पनि धेरै खासै टाढा त छैन यहाँबाट, त्यही 22-23 किलोमिटर हो कि। अरूभन्दा नि अब त गर्मी चाहिँ हुन लाग्यो। म रेनकोट लगाएर हिँडिराखेको छु, हावाभित्र चाहिँ गएको छैन। अब डिहाइड्रेसन हुनसक्छ, फेरि कतै बसेर पानी सानीहरूको व्यवस्था पनि गर्नुपर्ने हुन्छ। कस्तो बब्बाल छ पहाड त यार अगाडि। यो पोखराको बाटो चाहिँ अथवा नेपालकै बाटो भनौँ न यार, जति पनि बाटोहरू छ पहाडतिरको, जति हिँडे पनि मजा आउँछ, मजा, बोरियत केही फिल हुँदैन क्या। त्यही भएर काम नभए पनि छुट्टी भएपछि ड्राइभमा निस्किहाल्नुपर्छ। यस्तो दामी ल्यान्डस्केपको मजा लिन सकिन्छ। सिजन अनुसार हुन्छ फेरि यही बाटोमा, फेरि जाडो महिनामा छुट्टै दृश्य देखिन्छ, गर्मी महिनामा छुट्टै। ओहो बबाल छ भ्यू है।
फोर लेनको बाटोमा चलाउनलाई क्या मजा आइरहेको थियो यार। टु लेनको बाटोमा यही त हो, साइड पाउँदैन। ल अब खैरेनी पनि आयो। 1 बजेर 20 मिनट भएछ। ऐना पहरामा चाहिँ झरनाहरू सुरु भइसकेको रहेछ, पानी बहाव राम्रै छ, घुम्न आउँदा हुन्छ। अब सिजन सुरु भयो नि त झरनाको, हामी पनि अब झरनातिर घुम्न निस्किनुपर्छ। यहाँ चाहिँ सानो छ बाटो, त्यही भएर जाम परे जस्तो छ हो। यो साँघुरो बाटोले पनि दिनु दुःख दिएछ। ल मुगलिन पनि आयो, तर त्यो फोर लेन बाटो हटिसकेपछि मुगलिनसम्म आउँदाखेरि त्यो साइड पाउँदैन ओभरटेक गर्नलाई, त्यही भएर टाइम लाग्छ। त्यो माथिको बोर्डहरू सबै केही पनि देखिएको छैन कति किलोमिटर छ भनेर। तर मैले हिजो अस्ति आउँदाखेरिको रेकर्ड अनुसार चाहिँ 119 किलोमिटर हो जस्तो लाग्छ, 117 119 किलोमिटर जस्तो। हेरौँ अब त टाइम लाग्छ माथिसम्म पुग्नको लागि त। गाडीको ट्राफिक त्यस्तै हुन्छ, बाटो बनाउँदै गरेको साँघुरो सबै एकमुष्ट अट्याक हुन्छ, त्यही भएको भएर टाइम हुन्छ। तर पनि ओके, बल्ल त 1:30 बजेको छ, हामी हिँडेको चाहिँ 11:55मा हो, छिटै आइयो। अहिलेसम्म त राइडिङ गर्न मजा आइरहेको थियो यार, 1.5 घन्टा जति। धुलो अब उस्तै हो, कुरा नगरौँ अब। अब यो खाल्टाखुल्टी भएपछि झन् थकै त्यस्तै लाग्छ। अहिलेसम्म हामीले 94 किलोमिटर ट्राभल गरेको छ, तर केही जस्तो पनि लागेन। हाइवे त कम्प्लिट हुन नपाउँदै पुरै बाटो दबेछ त यार, यो हेभी गाडीले गर्दाखेरि। बनिसकेको ठाउँमा त पुरै कुनै ठाउँ उठेको कुनै ठाउँ दबेको छ। यस्तो कडक कडक हेभी गाडी आउँछ क्षमताभन्दा बढी। यो हाइवे बनिसकेपछि पनि टिक्दैन होला, पोखराको जस्तो टिक्दैन यो। के हो यो सडक त पुरै दबेछ त यार, मैले भनिरहेको थिएँ नि, यस्तो हेभी हेभी गाडी छ नि, अनि यो सडकमा हामीले कुदायो भने त ल एक्सिडेन्ट भइहाल्छ नि लेभल नमिलेपछि। यस्तो खाल्टाखुल्टी अफरोडमा त एडभेन्चर बाइक भएको भए चाहिँ बल्ल केही धक्का टाइपको महसुस हुन्थेन।
अब यस्तो बाटोमा यत्तिको नर्मल स्पिडमा हिँड्दाखेरि पनि मदेखि यो इन्डिकेटरसम्म थर्किएर पुरा इन्डिकेटरको उसै भाँचेछ क्या, कामै नगर्ने भएछ यस्तै अफरोडले गर्दाखेरि। यो गिट्टीमा चाहिँ अलि लड्ने सम्भावना बढी हुन्छ, त्यही भएर मलाई फेरि कन्फिडेन्टै हुँदैन। यता धुलो नउडोस् भनेर पानी हालिदिएको छ, यता फेरि पानी हालिदिएपछि बाटोमा पुरै हिलो भयो अनि चिप्लो हुन्छ फेरि, त्यसैमाथि जाम अनि खाल्डाखुल्टी। शरीर यस्तो दुखिसकेको छ नि यो जहाँबाट मुगलिनदेखि यहीँसम्म ट्राभल गर्दाखेरि लगभग 30 किलोमिटर त ट्राभल भयो होला हामी मुगलिनबाट। यस्तो पो हो बाटो, पुरा पार्किङ गरेर चिलमा रहेछन् केटाहरू, त्यही भएर पो रहेछ। सही हो, सही हो, गर्नुपर्छ इन्जोय, अरूलाई दुःख भए पनि नभए पनि बाल। यस्तो जाम हान्दैछ यार म्याट। त्यही दुइटा गाडीले गर्दाखेरि यहाँसम्म जाउँ भएछ क्या जाम पनि। यो बाटो सबै बनिसकेपछि बल्ल मजा आउँछ। 2 घन्टामा मुगलिन, 2 घन्टामा पोखरा, इजीले 4 घन्टा। ल यहाँ चाहिँ एकछिन रेस्ट गर्नुपर्छ, अब थकै धेरै लाग्यो। ल करिब आधी घन्टा जति रेस्ट गरियो हामी। अब रेस्ट गरिसकेपछि फेरि उठ्नै मन लाग्दैन के, यस्तो छ हालत, बानी नै यस्तै छ। त्यही भएर झ्यापझुप उठिहाल्यो भने उठ्नु मन नलागे पनि। बिहान पनि म छिटो निस्किन्छु सोचिरहेको त हो, तर उठ्नै नमन लगाएर 12 बजिहाल्यो। मुगलिनबाट काठमाडौँ आउने बेलामा चाहिँ कस्तो दामी दामी सिनेरीहरू छ, पहाड छ, खोला छ, नदी छ, तर यो गाडीको भिड अनि धुलो र भत्केको बाटो बाहेक केही देखिन पाइँदैन यार, इन्जोय नै गर्न पाइँदैन क्या। अत्तेरी के हो यो धुलो हो? अलि टाढै बस्नु पर्यो यार। धुलो त ब्लोअर लगाए जस्तो उडाएको त यार। 3:30 बजे चाहिँ हामी गल्छी आइपुगेको छौँ।
यही त हो बाटो धार्के सीतापाइलाको। बाटो बनिसकेपछि त केही पनि नचिनेको के। 4 बजे ठ्याक्कै धार्के। यो धार्केको बाटो छिरिसकेपछि बल्ल ज्यानमा ज्यान आयो जस्तो फिल हुने के। यहाँ भाइजर लगाइरहेछ, गर्मी भइरहेछ, पसिना पुरै आइरहेछ। भाइजर खोल्यो भने फेरि पुरा धुलो मात्रै आउँछ। बल्ल आनन्द आयो भाइजर खोल्दाखेरि पनि। विन्ड ब्लास्टहरू आएको होला तर पनि। बाटो फेरि यस्तो साँघुरो छ नि, बसै अड्क्यो, आउँछ होला। यहाँबाट त छिर्नु पर्ने हो। बन्छ बन्छ, बाटो बनेपछि आनन्द हुन्छ, बाटो नबन्दासम्म मात्रै हो दुःख भनेको। ल यहाँबाट अफिसियल चेकपोस्ट भइसकेपछि चाहिँ हामी काठमाडौँ छिरिसक्यौँ। अब काठमाडौँ छिरिसकेपछि त्यस्तो भ्लगमा भन्नुपर्ने केही पनि छैन, त्यो पुरानै छ सबै कुराहरू। र ओभरअल यो भिडियो चाहिँ हिजो र अस्तिको चाहिँ सङ्गम इन्ड हुनेवाला छ, किनभने हाम्रो ट्रिप चाहिँ सुरु भएको चाहिँ अस्ति हो। अस्तिको दिन पोखरा, हिजोको दिन चाहिँ पोखरा टु स्याङ्जा, स्याङ्जा टु पोखरा, र आज चाहिँ पोखरा टु काठमाडौँ भयो। त्यो भएको भएर जर्नी हाम्रो चाहिँ अस्ति सुरु भएको नि त। रमाइलै भयो अब भनौँ, फ्यामिलीसँग भेट भयो, मम्मी बाबासँग, बहिनीसँग। अनि पोखरामा चाहिँ अब म फेवातालको आरती चाहिँ एक्सपिरियन्स गरेको थिएन, हिजो गएर आरती पनि एक्सपिरियन्स गरियो, राम्रो लाग्यो त्यो ठाउँमा आरतीको एक्सपिरियन्स गरेर। अनि बाटो त त्यस्तै हो, स्याङ्जातिरको बाटो पनि मेन्टेनेन्स गर्नुपर्ने जरुरत छ र यो काठमाडौँदेखि मुलिनसम्मको बाटो त मेन्टेनेन्स भइ नै रहेछ, बनि नै रहेछ। सो that's it guys. अहिले पोखरा जाने हो भने चाहिँ मोस्ट इम्पोर्टेन्ट काम बाहेक घुम्न चाहिँ नगए नै हुन्छ। टुरिस्टलाई भरि भराउ छ, होटलहरूले बाल्दैन नेपालीलाई। सो यो भ्लगलाई यहीँ समाप्त गरौँ। Take care, bye bye.